एमाले काङ्ग्रेस बन्न खोज्दैछ अथवा
के काम गरेको तिनीहरूले आफै भन्नु पर्यो, के गरे आयो त्यस्तो? अब मैले के गर्नु त, म भए आँखा चिम्ले ठिक छ भन्दिनँ, यस्तो व्यवहार त म त आँखा चिम्ले ठिक छ भन्नै सक्दिनँ। अनि अहिले आएर यो रुनु कराउनुको के अर्थ हो? सबै मैले त प्रपञ्च हो। जहाँ जहाँ अवसर पाइन्छ, जहाँ जहाँ सङ्कट पर्छ र जहाँ जहाँ आफूलाई फाइदा हुन्छ त्यहाँ जाने मान्छे हुन्। यो जुन च्याखावाला छन् नि, मन्त्रीवाला, यिनीहरूले त टाउकै उठाउनु पाउने थिएन जिन्दगीमा। तर अब यिनीहरू त उइड्याङका मुला भएको हुनाले यस्ताले कति बेला के गर्ला त्यो त आकलन गर्न सकिँदैन।
सकिँदैन। तर
अब विधिको शासनमा जे मन लाग्यो त्यो कहाँ गर्न पाइन्छ? तार्किक निष्कर्षमा पुर्न नसक्ने हो भनेदेखि यो चाहिँ मूलतोल मात्रै गरेको भन्ने अर्थ हुन्छ। के हो त्यो कुरा? विकल्प छ तर विकल्प बनाउने चाहना छैन नि त, तर प्रक्रिया मिलेन नि त, प्रक्रिया पनि त मिलाउनु पर्यो। देउबा जाँदैनन् भन्ने कुरा होइन, आवश्यक पऱ्यो भने त जान्छन्। योभन्दा पहिला माकुनी ठाउँमा पुगेका थिए।
के सरकार एमाले काङ्ग्रेस बन्न खोज्दैछ अथवा देउबा कुन हिसाबमा यसरी आत्तिँदै जाँदैछन् अथवा चाहिँ राजनीतिक हिसाबमा सङ्कट के आउँदैछ डाक्टर साहब, के देखिँदैछ यसमा?
होइन, हुनसक्छ। अब राजनीतिज्ञहरूका बिचमा त अब राजनीतिक आदान प्रदान त भइ नै हाल्छन्, तर यहाँ चाहिँ भेटघाट विदेशी पाहुनाहरू पनि आए, नेता पनि एक ठाउँबाट अर्को ठाउँबाट गए भने त्यसलाई चाहिँ विभिन्न किसिमले लख काट्ने चाहिँ प्रचलन छ। अब उनीहरूले पनि यस्तो भएको हो भनेर पारदर्शीपूर्ण तरिकाले प्रेस नोट जारी गर्नुपर्ने बेलामा त्यो पनि अभ्यास छैन। अब मिडिया भर गरौँ भने त्यहाँ पनि चाहिँ अब त्यति विश्वसनीयता हामीले पाउँदैनौँ। त्यसपछि एउटा एउटा अनुमान भनिदिने कुरा हुन्छ। अब अनुमान गरिदिउँ भन्दा नहुने होइन, तर अनुमानले त के नतिजा दिन्छ र भन्ने लाग्छ नि मलाई।
त्यसमा अब देउबा प्रायः यसरी नहिँड्ने मान्छे, समय लिएरै अहिलेका अब यो समीकरणको सरकारका शक्तिशाली व्यक्ति ओलीसँग जानुलाई कसरी लिन सकिन्छ? जस्तै अब राजनीतिक हिसाबमा र विश्लेषण गर्ने हिसाबमा प्रचण्ड हजुरले भने जस्तै अब पल्टुरामको अवस्थाका छन्, जे पनि गर्न सक्छ भन्ने हो भने देउबा पनि के गर्न लाग्दैछन् त ओलीसँग भन्ने एउटा आशंका।
अब देउबा जाँदैनन् भन्ने कुरा होइन, आवश्यक पऱ्यो भने त जान्छन्। योभन्दा पहिला माकुनी ठाउँमा पुगेका थिए, त्योभन्दा पहिला यिनीहरूले चाहिँ हजुरले जसरी पनि भइदिनु पर्यो भनेर बिन्ती बिसाएपछि म ठुलो मान्छे हुँ कि भन्ने भ्रम देउपामा परेको कुरा हामीमा पनि भ्रम आयो भने त्यो त्यत्रो अनौठो विषय भएन। तर यिनीहरू चाहिँ अवसरवादी हुनाले जहाँ जहाँ अवसर पाइन्छ, जहाँ जहाँ सङ्कट पर्छ र जहाँ जहाँ आफूलाई फाइदा हुन्छ त्यहाँ जाने मान्छे हुन्। र यिनीहरूको आउने जाने प्रक्रियालाई चाहिँ मेरो विचारमा त्यसरी नै बुझ्नु सबभन्दा राम्रो हो।
मतलब यो सरकार तत्काल फेरबदल हुने सम्भावना देखिँदैन त अहिलेको उतार भडकले,
अब मैले देख्दा त भइहाल्दैन, मलाई त अहिले नै, किनभने एउटै अवस्थामा यो सरकार जान्छ।
उतार चढावले।
यदि रवि लामिछानेको पार्टी फुट्यो अथवा रवि लामिछाने त्यहाँबाट बाहिरिए भने यो जान्छ, अन्यथा जाँदैन।
प्रचण्ड अथवा ओलीको हिसाबमा केही हुन सक्ने स्थिति हुँदैन,
मलाई लाग्दैन, किनभने जुन पल्टाबाजी प्रचण्डले पछिल्लो पटक खेलेका छन्, त्यो जुन ताकतले गराएको छ त्यो आकलन यदि मैले गरेको कुरा सही हो भने यो अहिले नै जाँदैन। एउटा अवस्थामा चाहिँ गइहाल्छ, त्यो भनेको रासोपा हो।
त्यो त छँदैछ।
अब रासोपाले पनि केही पनि गर्यो भने त्यो अनौठो हुँदैन। म हो भने त्यहाँबाट पहिल्यै बाहिरिसक्थेँ अथवा जाँदै जाने थिइनँ। तर अब यिनीहरू त उइड्याङका मुला भएको हुनाले यस्ताले कति बेला के गर्ला त्यो त आकलन गर्न सकिँदैन।
सकिँदैन। तर अब एमाले काङ्ग्रेस मिल्ने सम्भावना चाहिँ इतिहास हेर्दाखेरि देउबा ओली मिल्ने सम्भावना देखिँदैन डाक्टर साहब, एउटा कुनै किसिमको मिराकल जस्तो अवस्था आयो भने।
अनि त्यो राजनीतिमा सबै सम्भावनाहरू ओपन हुन्छन् भनेर सिकाएको यिनीहरूले नै हो हामीलाई। हामी चाहिँ के भन्थ्यौँ भने त्यो वैचारिक आधारमा हुन्छ र गणितीय आधारमा हुन्छ। अब यसमा गणितले नै काम गर्छ, तर त्यो गणितको औचित्य देख्नु पऱ्यो नि त। तिनजना मान्छे दुई जता भए निर्णय त त्यतै हुने हो, तर ती दुई कुन अवस्थामा एक ठाउँमा हुने? जस्तो हिजो विगत समयमा हेर्ने हो भनेदेखि गिरिजाको सरकार छत्तिसले लडाएको छ, देउपाको सरकार गिरिजाले लडाएको छ आफ्नै सांसद प्रयोग गरेर। त्यसपछि निकट विगत हेर्ने हो भनेदेखि ओलीलाई आफ्नैले चाहिँ सिद्ध्याएका छन्। अब यिनीहरू एमाले नेकपा के के जाति भनौँ न त, यी फटाहरूलाई भनौँ भने शेरबहादुरलाई जसरी पनि हजुरले भइदिनु पर्यो, इज्जतको सवाल आयो भन्दै हिँड्छन्। अब निर्लज्ज कस्ता छन्, माकुनेको पछिल्लो रिमार्क चाहिँ के आयो भनेदेखि मेरो खुबी तपाईँहरू आफै विचार गर्नुहोस् न, सबैलाई अहिले मैले आफ्नो पछाडि दौडाउन सकिरहेको छु, योभन्दा ठुलो खुबी के हुन सक्छन्? त्यसकारण मैले यिनीहरूलाई चाहिँ ठमेल कि रामकलीसँग तुलना गरेको कारण त्यो हो नि। अब रामकली राम्री छ, राम्रो डान्स गर्छे, राम्रो सङ्गीत छ, दर्शकहरू त गइहाल्छन् नि। तर राजनीतिज्ञहरू पनि ठमेलका रामकली हुन् त भन्ने मैले प्रश्न उठाएको छु। उनीहरूको जोर जबरजस्ती हेर्दाखेरि उनीहरू त्यही बाटोमा छन्। अब यस्ताको त रामकलीको सङ्गीत कसको हो र? जसले पैसा दियो, जसले चाँडो गरेर रिजर्भ गर्यो त्यसैको हो।
तर ओली कुनै पनि अवस्थामा प्रधानमन्त्री हुन चाहने स्थितिमा मानव सबै कुरा बिर्सिएर देउवासँग मिल्यो भने त सर्लक्क हुन सक्छ नि, होइन?
त्यही त मैले भने राजनीतिमा सबै सम्भावना, त्यो त डे वानमै मैले भनेको नि, सबभन्दा नेचुरल पनि यही हुन्छ। यदि काङ्ग्रेस र एमाले एक ठाउँमा उभिन्छन् भने यो जुन च्याखावाला छन् नि मन्त्रीवाला, यिनीहरूले त टाउकै उठाउनु पाउनु थिएन जिन्दगीमा। काङ्ग्रेस एमाले मिल्नु, गुड पर्फर्मेन्स दिनु, त्यसपछि अरू जबै त्यत्रो माओवादी त पाखा लाग्यो भने मलाई विश्वासै हुँदैन कि काठमाडौँ उपत्यकामा काहीँ पनि माओवादीले एक सिट पनि जितेको छैन।
छैन।
माओवादीको त त्यो हाल भयो भने यी सानाहरूको त के कुरा हुन्छ र? तर यस्तो अहिले माकुनेले भने नि त, मेरो खुबी हेर, जम्मैलाई मैले मेरो पछाडि लाउन सफल भएको छु। ल हेर्नुहोस्, ठमेलमा गएर नाङ्गै नाच्ने कुरालाई पनि उनीहरू खुबी ठान्दा रहेछन्। अब जहाँ यस्ता नेताहरू बसेका हुन्छन् त्यहाँ त के हुन्छ के हुँदैन भन्न सकिन्छ र भने।
म त एमाले काङ्ग्रेस कुन बेला चाहिँ मिल्न सक्छन्
यदि अब अहिले नै पनि यदि आर्जु र ओलीलाई नै हान्ने अथवा गिरिबन्धुको कुरा लिएर आए इत्यादि भयो भने त्यो बेला उनीहरूसँग मिल्नुको विकल्प हुँदैन।
अथवा ओली देउवा?
इन्टरनल्ली, एक्सटर्नल्ली इन्डियाले अब यो धेरै भयो अथवा अमेरिका चाइनाको हो यिनीहरूको मालिक, मालिकले इसारा गर्यो भने यिनीहरू त्यो बेलामा चाहिँ मिल्न पनि सक्छन्, जे पनि गर्न सक्छन्। जसरी यिनीहरूको विभाजन पनि त मालिककै इसारामा छ होइन। यो हाम्रो जुन गोयङ्का गोयल के गोयल अरे रको चिफ जो आएर यहाँ हाउस विघटन गराएको थियो, त्योले तिमीहरू चुनावमा जाऊ भन्थ्यो नि त ओलीलाई, गम्मै हानिदियो नि त। संविधान छैन, केही छैन। त्यस्तो अवस्थामा उनीहरू यस्तो निर्णय गर्न सक्छन्, न त त्यस्तो
गिरिबन्धु पनि चरम माथिसम्म पुगेकै हो, हजुरले पनि त्यो फिल्ड भिजिट गरेको। अब भुटानी शरणार्थीको कुरा गर्दा अहिले बादलका छोरा पक्राउ गरेपछि भए आर्जूसम्म जाने हो कि भन्ने तरङ्गता हुनसक्छ नि फेरि, होइन? बाछिटा चाहिँ
होइन हुन सक्छ। तर चाहिँ यो मैले भने नि किस्ता किस्तामा कुनै पनि कुरा गर्नु अनुचित हुन्छ। यो भुटानी बारेमा पनि एक चरणमा चाहिँ जे हुनुपर्ने भइसकेको छ, अदालती प्रक्रिया भएर त्यसबाट कति मान्छेहरू छुटेका पनि छन्। फेरि भुटान जो जो मन पर्दैन भुटानी भन्दै तान्न पाइन्छ र भने यो त प्रतिशोध भइहाल्यो नि। यो मैले यिनीहरूका लागि भनेको होइन, यी त चारखाल जान लायक मान्छेहरू हुन् जसलाई यिनीहरूले इसारा गरिरहेछन्। तर म उनीहरूलाई चाहिँ भन्दैछु जसले यिनीहरूलाई चारखालमा लगिरहेछन्। सदाकाल त यिनीहरू सत्तामा हुँदैनन्, अनि यसरी प्रतिशोध साँधै जाने भने त भोलि अर्को हुन्छ, फेरि लगेर ठोकिहाल्छ। अब कतिलाई चाहिँ लागु औषधको चाहिँ दोषारोपण गरिदिन्छन्, कतिलाई चाहिँ केटीकाण्ड लगाइदिन्छन्, कतिलाई घुसकाण्ड लगाइदिन्छन्। राज्य लाग्यो भने त हाम्रो मिनबहादुरले भने जस्तो राज्य लागेपछि केही चल लाग्दो रहेछ भने नि मिनबहादुरले, त्यत्रो सम्पत्ति छ, त्यत्रा नेताहरूलाई पालेको होला उनले, आखिरमा लगेर थुनिदियो।
समाजसेवा पनि देखेकै हो, होइन?
समाजसेवा त बिचरा ए हामीले देख्दा 1 अरब त उनको समाजसेवै भइसक्यो। बालुवाटारको 20 करोडको लागि यस्तो गरे कि भनौँ भने 20 करोड होइन होला, 5 करोड होला, त्यो कति होला त्यस 12 आना जग्गा भन्ने सुन्थेँ म।
त्यो बेलाको कुरा।
त्यतिका लागि 1 अरब दिनेले अनि 12 आनाको जग्गाको लागि त्यो दाँत काट्छ भन्ने कुरा कसैले पत्याउँदै पत्याउँदैन। बिचौली आएर हजुर यहाँ बालुवाटारमा जग्गा छ लिइदिने हो कि भन्यो, व्यापारी मान्छे नाफा हुन्छ भन्न ठान्यो अथवा आफ्नो परिसर नजिकै छ त्यहाँ स्टोर बनाएको अरे भन्ने म सुन्छु। उनलाई अनुकूल हुने देखे, व्यापारी थिए, नियमअनुसार मालपोतमा गएर जग्गा किने, अब उनकै टाउकोमा सबै कुरा हालिदिए। अब हो यो किन त भन्दा राज्य लाग्यो पछाडि अब टोपबहादुरलाई थुनेको थुनै छ, खाँड बाहिर आइसके। अब अहिले फेरि अब बादलको छोरो भन्छन्, फलानु भन्छन्, त्यसो भने पर्सि कुनै अर्को भएन। यो त यसरी हुँदैन नि। मैले यही बालेन शाहलाई भनेको थिएँ नि, यसरी किस्ता किस्ता नगर है, एक समयसम्म काङ्ग्रेस एमाले सहलान्, एउटा बिन्दुमा त एक गठ भएर तिमीलाई झम्टिहाल्छन्। मेरो ठ्याक्कै देखिरहनु भएको छ तपाईँ कहाँ पुग्यो त कुरा।
त्यही अवस्था हुँदैछ अहिले।
त्यसरी राज्य चलाउनु होइन।
तर अब यो अहिलेको सरकारमा काङ्ग्रेस र रासपा अथवा एकल व्यक्ति भनौँ रवि लामिछानेसँग परेको टसल, उनले यो प्रतिशोधकै आधारमा हान्ने स्थिति आयो भने त्यसले इफेक्ट गर्छ यो सरकारलाई? गृहमन्त्रीको शक्ति कहाँसम्म हुनसक्छ त?
होइन, गृहमन्त्रीको शक्ति काहीँ पनि हुँदैन, तर गृहमन्त्रीलाई जसले गृहमन्त्री बनाएर जसले यो काम गराइरहेछ, दुर्गा प्रसाई त यो यिनीहरूले गरेकै होइन भन्छन् नि त। अब हामीलाई त भित्री कुरा त थाहा हुँदैन नि त। अब भित्री कुरा थाहा पाउनेले मात्रै यो कुरा भन्न सक्छ। अब हामी पनि बाठा भएर हावादारी कुरा गर्नु चाहिँ छोड्यौँ, त्यति मात्रै हो। सकिन्छ भने दारा किटेर अब कुनै हालतमा ठुलो माछा हो त्यो चाहिँ त्यो हामी भन्न सक्दैनौँ, किनभने वास्तविक कुरा थाहा छैन नि त। जस्तो पहिला आर्जु भारत गएकी थिइन्, रविले पक्र्न आँटेको हुनाले भागेर गए कि भनेर डङ्का पिटाइदिए।
पछि वक्तव्य आयो उनी अपरेसनमा गइराखेकी छिन्, हावामा बोल्यो भने त फसिन्छ नि त। त्यस कारण मैले भने यसरी किस्ता किस्तामा यस्तो गर्न थालियो भने त्यो प्रतिशोध हुन्छ, यो गर्न पाइँदैन। एकमुष्ट के गर्नुपर्ने हो त्यो गर्नुपर्छ। अब अहिले जस्तो भनौँ न, त्यसो भने भोलि उनलाई अब बादल पऱ्यो होइन, बादल परेपछि के अरे बादलको छोरा परे, अब बादल पर्ने कि नपर्ने त?
परे।
अब उनले फेरि यो कुरा भनिदिए, पछिल्लो गृहमन्त्रीको नाम पनि त होला, फेरि खाना लगेर थुन्ने कि के गर्ने त? अब अदालत भनौँ भने अदालतले नै छोडिदिएको छ, के सर्वोच्च जाने त अब? त यो गरेपछि त अन्यल हुने हो नि। त्यस कारण एकमुष्टमै यस्ता कारवाहीहरू चाहिँ चालिनुपर्छ। ठिक छ, गर्दै लाँदा त्यस्तै किसिमको भयो भने कसले कसलाई पोल्छ के भन्ने कुरा आयो होइन, त त्यो अर्कै कुरा भयो। तर यहाँ त के देखियो भने टोपबहादुर भित्रको भित्र, खाँड बाहिरको
14 महिनापछि फेरि प्रतीक थापा किन मतलब किन त के कुरा गर्नु, पक्राउ पुर्जी जारी गरिएको थियो, देशमै छैन भन्ने कुरा पनि थियो, अहिले बौद्धबाट पक्राउ परे। अब बयान लिने क्रममा अर्का एकजना झा पनि अझ यो भुटानीका नाइकी नै भनेर समातिएको छ, उनलाई पनि बेचन झा। यही कुराले भुटानी शरणार्थीको भित्री तहसम्म पुग्दैछ त अनुसन्धान
होइन, त्यस्तो कुरा, त्यस्तो हचुवा कुरा कहाँ गर्न पाइयो? अहिले भित्री तहमा पुग्न आँटेको भने तैँले के हो त फेरि? यस्तो हचुवा कुरा गर्न पाइयो र गृह सचिव तीभित्र छ,
त्यही छैन।
रक्षाको के अरे त्यो सल्लाहकार तीभित्र छ होइन, टोपबहादुर तीभित्र, गृह सचिव तीभित्र, अनि अहिले आएर भित्रैसँग के भनेर मिल्दै मिल्दैन।
सुरक्षाविद कि सुरक्षा सल्लाहकार टोपबहादुर,
यस्तो हावा कुरा त भन्नै पाइँदैन।
तर यही गर्दैछन् त।
त्यो यो त प्रतिशोधपूर्ण हो। त्यसैले मैले भने नि, जस्तो बादलको छोरालाई समाते, त्यो केटाकेटी के हुन्छ, बादलको छोराको त्यो सही हुन्छ त्यहाँ? त्यो त निर्णयकर्ताले गरेको हो नि त। नीति निर्णयकर्ता बाउ चाहिँ हो, बाउ चाहिँ हिरो भएर हिँड्ने, अनि छोरो हरायो भन्ने, अनि अहिले आएर पक्र्ने भन्ने त्यो त स्टन्टबाजी भएन त्यो विनोद चौधरीले भने जस्तो होला। तर प्रक्रिया मिलेन नि त, प्रक्रिया पनि त मिलाउनु पर्यो
अब यहाँसम्म आएपछि बादलसम्म जानु पर्यो भन्ने कुरा एउटा हामीले सबैले बुझ्ने कुरा हो।
होइन। अरू कोही यसमा सरोकारै हुँदैन, अरू कोही पनि यसमा नीति निर्णयले जिम्मेवारी लिनुपर्छ। यसमा कुनै किन्तु परन्तुको केही पनि अर्थ छैन। जो नक्कली भुटानी भएर जान खोजिरहेको थिए ती पनि बरु आउनु के काम गरेको तिनीहरूले आफै भन्नु पऱ्यो, के गरे आयो त्यस्तो? जति पनि पैसा खुवाउने, नागरिकता बेचेर पनि, अब खुवाएर पनि र आफ्नो देशको नागरिकता त्यागेर पनि अमेरिका जान चाहनेहरू पनि मैले देख्दा यसमा दायर, मैले त उनीहरूलाई हान्नुपर्ने मुख्य त।
करोड खुवाउने अनि
मैले मेरो स्वार्थको लागि मेरो देशको नागरिकता त्याग्छु भने अनि मैले कहाँबाट माया पाउँछु त? म को मान्छे हुँ त? सानो एउटा स्वार्थको लागि मैले आफ्नो देशको नागरिकता त्याग्ने, नक्कली भुटानी हुन चाहिँ सहमत हुने, अनि अहिले दुनियाँभरका छोराछोरीलाई चाहिँ तान्ने, त्यस्तो पनि हुन्छ।
पैसा उनीहरू नै खुवाउने हो नि त।
पैसा उनीहरू नै खुवाउने, नागरिकता उनीहरू नै त्याग्ने, देशद्रोही काम उनीहरू नै गर्ने, अनि बादलको छोरो जेलमा पर्ने, त्यस्तो कहाँ हुन्छ? त्यति बेला भन्नुपर्छ यसरी आयो बादलको छोरो यहाँ के हो यो पो भन्नुपर्छ। अनि अहिले आएर यो रुनु कराउनुको के अर्थ? सबै मैले त प्रपञ्च हो। कतिले भनाइ के छ भने मुख्य कुरा चाहिँ तपाईँ भन्नु गाँठी कुरा चाहिँ यो बाटोबाट गलत मान्छे अमेरिका पुग्यो भन्ने रिडिङ छ अरे क्या अमेरिकाको। त्यसैको असर हामी जस्ता मान्छे भिसा पाउन छोड्यो, यो हो नि त कारण। किनभने नेपाली जे पनि गर्छन् भन्ने छ क्या। सबभन्दा ठुलो समस्या त यो हो नि त। जहाँसम्म यो प्रकरणको कुरा छ, यसरी किस्ता किस्ता गरेर गर्नु हुँदैन भन्छु म। त्यसो भने त भोलि एउटा उलारी सुट्ला, अर्कालाई पोल्देला। अब ती टेकनाथले भनेकै छ नि, म रायमाझी भाइठामा गएँ, रायमाझीले चाहिँ प्रचण्ड भाइठामा पुर्याए, प्रचण्डले म बिजी छु, सबै काम उहाँले गर्नुहुन्छ भन्नुभयो, प्रचण्ड उठेर हिँड्नुभयो। भनेपछि यसमा जिम्मेवार त प्रचण्ड देखियो नि त।
भनेपछि त
यही हो बयानमा, टेकनाथ रिजालले आफ्नो बयानमा भनेको कुरा यो। त यसरी समाधान हुन्छ त? एक मुष्टमा चाहिँ यो सम्बन्धमा के नीति हो, के स्टेप हो सरकारको, त्यो अब अहिले हेर्नु न, अहिले चाहिँ नेपाली काङ्ग्रेस सत्ताबाट बाहिर छ। अब त्यो एउटा प्रतिरक्षात्मक स्थिति पारेर कहिले चाहिँ आर्जु देउपा भन्छन्, कहिले चाहिँ बालकृष्ण खाँड भन्छन्, कहिले अर्को भन्छन्, यसरी किस्ता किस्तामा हुँदैन नि त।
जस्तै अब खाँडलाई बिचमा छोटाइयो, टोपबहादुर चाहिँ भित्रको भित्रै छन्, यो इक्वेसन चाहिँ के?
होइन, त्यो त्यही त उनीहरू अदालत प्रयोग गरिदिए उनीहरूले। त्यही बेला भनेको थिए टोपबहादुर, त्यही बेला निर्णयमै भनेको थिए कि टोपबहादुरको केस सुप्रिम कोर्टमा जाने, खाँडको केस चाहिँ पुनरावेदन अदालतमा गए बहुमतबाट निर्णय गर्ने भन्ने भयो। दुईजनालाई त्यहाँ आफ्नो पार्टी पार्टीका हुन्छन्, त्यहाँ त न्यायाधीश हुँदैनन्, पार्टी पार्टीका हुन्छन्। अनि ठ्याक्क पार्टी एकताबद्ध भए उनलाई उन्मुक्ति दिइदिए। अब ऊ त प्रक्रियामा सर्वोच्चमा जानु पर्यो, सर्वोच्चले हेर्दा हेर्दै अग्राधिकारमा हेर्न नमिल्ने भन्छ, 10 वर्ष खाइदिन्छ।
खाइदिन्छ।
यो त टोप बहादुरलाई ननिकाल्ने प्रपञ्च यहाँ चाहिँ जोडिन आउँछ। क्लियर छ यो राजनीतिक प्रतिशोध।
अब एक हिसाबमा हेर्दा बादल अहिले एमालेका उपाध्यक्ष नै हुन्, उनका छोरा समातिए, पावरमा त अब एमाले छ फेरि, यो कस्तो रोचक भन्न सकिन्छ फेरि?
अब त्यसैले मैले भनेको अब चाहिँ प्रचण्ड र रवि लामिछानेले निर्णायक रूपमा यिनीहरूको विकृति बाहिर ल्याउने सोच्दैछन् अरे भनेर। अब सत्य के हो त्यो पर्खेर हेर्नुपर्छ। अब यस्तो भयो भने बिस्तारै के एउटा कुराको पनि रेसनलाइज हुन चाहन्छ भने यसै कारण प्रचण्ड पल्टुराम भइरहेको थिए। यो कुरालाई सिद्ध गरे भने त नराम्रो त भएन नि। तर प्रश्न के आयो भने यहाँ चाहिँ यो जग्गा दलाली भयो, यो ह्युमेन ट्राफिकिङ भयो, ठेक्कापट्टाको कुरा भयो, यसमा चाहिँ काङ्ग्रेसको हालीमुहाली हुने देखिन्छ, सहकारी भयो, लघुवित्त भयो, शिक्षण संस्थाहरू भए, मेडिकल कलेजहरू भए, यसमा चाहिँ एमालेको रक्तचन्दन, सुन तस्करी, गाँजा व्यापार, यस्तोमा चाहिँ एमालेको यसरी भाग गरेर चाहिँ उनीहरूले यो अपराध गर्ने गरेको भन्ने देखियो। भनेपछि यिनीहरू एकै खालका मान्छे भाइ,
समग्रमा त्यो छ।
एकै तिमीले यो गर मैले यो गर्छु, भेट्नु ठाउँ चाहिँ बेलुका सोल्टी होटल गयो, टन्न जाँड खायो, घरमा गयो, सुत्यो, यो गर्दा रहेछन् भन्ने देखिन्छ। तर चाहिँ रक्तचन्दन भनेर बाहिरले प्रश्न उठाइदियो भने त्यो पनि रोकिने भयो, सुन भन्यो भने त्यो पनि वास्तवमा वैधानिक तरिकाबाट सुन ल्याए पनि त हुन्छ नि, यिनीहरूले नै त्यो सुन चाहिँ वैधानिक तरिकाले ल्याउन नदिएको भन्ने पनि देखिन्छ क्या। अब यो चाहिँ राज्य पनि मार्ने त्यस्तो भयो नि त, यो राज्य मार्ने भयो। यस प्रकारले यो व्यापारिक प्रणालीलाई पनि चाहिँ अवरुद्ध बनाउने यस्तोमा चाहिँ यिनीहरू आफू मात्रै अब झट्ट राज्य मारेर यहाँ सुन लिएर आयो, अब यहाँ त त्यत्रो सुन खपत हुँदैन, 10 केजी सुन चाहिँ खपत होला पर डे, 100 केजी सुन आउँछ पर डे, त्यो जान्छ कता त भन्दा पारी हो। त्यसले खबरदार तिमीहरू यो रोक्छौ कि डाँडा कटाइदिउँ भनेपछि बल्ल कारवाही हुने हो। त्यस कारण यहाँ मार्शल राख्छु भनेको थियो नि त एयरपोर्टमा, त नेपालीको त केही भर भएन नि त। अब गृह सचिव नै नक्कली भुटान बनाउँदै हिँड्छ, गृहमन्त्री नै नक्कली भुटानी बनाउँदै हिँड्छ, पार्टीका नेताहरू नै नक्कली भुटानी बनाउँदै हिँड्छन्, नेपाली जनताहरू नै आफ्नो नागरिकता च्यातेर विदेशी नागरिकता लिन तत्पर छन् र भुटानी शरणार्थी भएर अमेरिका जान तत्पर छन् भने यस्ता मान्छेमाथि के भर गर्न सकियो त?
कसैसँग गर्न सकिने
कसरी गर्ने ल भन्नु न। तपाईँ आफ्नो देशको नागरिकता त्याग्नुहुन्छ अनि तपाईँ मलाई कसरी, तपाईँबाट के आशा गर्ने मैले
भएको श्रीसन्धि पनि सुम्पेर अनि जाने होइन।
जाने? उनीहरू त त्यस्तो खालको बाटो लिए त यस्ताले त भोलि के गर्ला के नगर्ला त जे पनि। त्यसै कारण अमेरिकाको एउटा सिस्टम हेर्छ नि त, जो अमेरिका बर्न सिटिजन होइन त्यसले चाहिँ त्यहाँ उम्मेदवारी नै दिन पाउँदो रहेछ। जति जुर्के तपाईँ एकजना मेडलिन अल ब्राइट जस्तो लाग्छ मलाई, हो कि मेडलिन हो कि मेडलिन हो कि फुल ब्राइट हो कि हो, एकजना थिन परराष्ट्र मन्त्री त्यहाँ तिनको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो भयो त्यहाँ अमेरिकामा। त अमेरिकी जनताहरूले चाहिँ जसरी अहिले यहाँ सुरेन्द्र केसीलाई राजदूत, सुरेन्द्र केसीलाई यस्तो भन्छन् नि, त्यसरी नै तिनलाई पनि अमेरिकी प्रेसिडेन्ट हुनु पर्यो भन्ने प्रेसर आयो। त्यसपछि उनले के भनिन् भने त्यसको लागि धन्यवाद छ, तर म युगोस्लाभ बर्न भएको हुनाले म अमेरिकाको राष्ट्रपति हुन सक्दिनँ, क्षमा चाहन्छु भन्ने स्ट्याटस हालिन् उनले। त्यो सिस्टम रहेछ अमेरिकामा चाहिँ। अब हाम्रोमा जस्तो म्यानमारमा विदेशी हस्बेन्डसँग विवाहिता गरेर गएकी महिलाले फर्केर आएर त्यहाँ चाहिँ राष्ट्रपति पद ग्रहण गर्न पाइँदो रहेछ। अब यो चाहिँ म्यानमारको सिस्टम भयो। चाइनामा हाम्रो यहाँबाट एउटा राजदूत भएर गयो, चाइनाले विदेशी महिलासँग बिहा गरेको नागरिकलाई राजदूत अस्वीकार गर्ने चलन रहेछ। अब त्यसलाई एग्रुमो नै दिइएन। आफ्ना मुलुकका परिपाटीहरू हुन्छन्, हाम्रो मुलुकको परिपाटी चाहिँ के हो त? प्रश्न त्यो हो। हामीले कुनै परिपाटी अवलम्बन गरेनौँ, जे मलाई जे मन लाग्यो त्यही। अब कुनै अब जस्तो राजदूत हुनको लागि जस्तो यो माकुनेका पालामा उनले चाहिँ आफ्नो भाइलाई महावाणिज्य दूत बनाएर चाहिँ हङकङ पठाउन खोजे, ऊ चाहिँ इन्जिनियर रहेछ क्यारे। अब नेपाल सरकारको सेवा शर्त अनुसार प्राविधिक व्यक्ति चाहिँ राजदूत भएर नजाने, सम्बन्धित क्षेत्रको नै व्यक्ति राजदूत हुनुपर्ने भन्ने रहेछ। ब्युरोक्रेसीले मानेन। पछि उनीहरू संविधानै उनीहरू विधानै संशोधन गरिदिए, ऐनै संशोधन गरिदिन्छन् उनीहरू, संविधानै संशोधन गरिदिन्छन् उनीहरू। तपाईँहरूले पनि थाहा पाएको कुरा यो चुचे नक्साको कुरा, चुचे नक्सा निशाना छापमा चाहिँ उनीहरूले एक्सक्लुड गरेर नेपालको निशाना छाप हाल्यो नि त। पछि के भएको नि यिनीहरूलाई हाम्रो चुचे नक्सा गुम्यो भनेर चाहिँ संविधान संशोधन गर्छौँ भन्न थाले। अब यो तरिकाले चाहिँ जे मन लाग्यो त्यो गर्छन् नि त यिनीहरू त। अब विधिको शासनमा जे मन लाग्यो त्यो कहाँ गर्न पाइन्छ? विधिको शासन त नियम कानुनले के चाहिँ दिग्दर्शन गर्छ त्योबाट दाहिने देब्रे हुन पाइँदैन नि। तर उनीहरू केही पनि नमान्ने। अब जस्तो भनौँ त्यही अवधिमा चाहिँ प्रतिनिधि सभाको निर्वाचनमा कन्टेस्ट गरेको पराजित व्यक्ति हो भनेदेखि त्यही व्यक्तिलाई चाहिँ मन्त्री बनाइने छैन भन्ने चाहिँ संवैधानिक व्यवस्था रहेछ। अब वामदेव र नारायण काजीहरूले नै दुइटैले चुनाव हारे, उनीहरूलाई माथि नआइकन भएन, मन्त्री नभइकन भएन।
सधैँ भइराख्ने।
अब यसरी उनीहरूले स्वार्थ अनुसार उनीहरूले नियम कानुन ऐन सबै कुरा चाहिँ बदल्ने क्रममा यो भुटानीवाला पनि उनीहरूले मेनिपुलेट गरेको। अब यो मेनिपुलेट कसले गर्यो? त्यो झा भन्ने के नाम अरे, बेचन झाले गर्यो, यो प्रतीक थापाले गर्यो, टेकनारायण के रिजाल होइन, टेक होइन यो जेलमा बस्ने चाहिँ सचिव चाहिँ टेकनारायण ढुङ्गाना हो कि पाण्डे, ल टेकनारायण पाण्डेले गर्यो।
बेचन झा, रिजाल, टेकनाथ, टेकनारायण पाण्डे,
गर भनेर बादलले अराए र त्यसलाई निष्कर्षसम्म खाँडले पुर्याए। अब कसरी गरे त्यो त हामीलाई थाहा भएन, तर गर्ने त यिनीहरू नै हुन्। किनभने जस्तो यो बालुवाटारको कुरा म भन्छु नि, बालुवाटारको कुरा, बालुवाटार सरकारी आवास हो भन्ने कुरा लीलामणिलाई थाहा थिएन र यो मिल्दैन हजुर भनिदिनु पर्दैन। एउटा खरदारले मात्रै यो मिल्दैन हजुर भन्ने त हुँदैन थियो। जस्तो हाम्रो यो केदार नेउपाने भन्नेले चाहिँ गिरिबन्धुको मिल्दैन भनेर चाहिँ ए मिल्दैन भनेर उसलाई पठाइदिए सहकारीतिर, अनि अर्को ल्याङ्ग्रालाई ल्याएर ल टिप्पणी उठा भने उठाइदियो उसले गोदे। अब अहिले पर्ने बेलामा खरदार भैदार मुखिया कर्मचारी मात्रै परे, उनीहरूलाई त बयान पनि घरमा गएर लिनु परेको। अब लु यहाँसम्म त माकुनेले हालिमुहाली गरे होइन। अब भोलि चाहिँ यो रामदेववाला के अरे
यो बनेपाको
यो यसमा चाहिँ के गर्छन्, त्यसमा पनि प्रश्न उठ्यो भने के गर्छन् त फेरि? त्यसकारण पारदर्शिता चाहिन्छ। लोकतन्त्रमा चाहिँ जनताप्रति निष्ठा हुनु पर्यो, देशप्रति निष्ठा हुनु पर्यो
होइन। यसमै भन्नुहुन्छ यही सरकारले प्रचण्ड प्रधानमन्त्री हुँदा महरालाई समातेर फेरि छोडेको कुरा, अब गृहमन्त्री भएका खाँड एकपल्ट डामिएर आएपछि टाउको निकाल्न सकेका छैन, अब टोप्पा त भित्रै छैन, अब बादलका छोरासम्म आएपछि कहाँसम्म बादलसम्म पुग्ला त यो कहाँसम्मको शक्ति होला भन्ने के भन्न सकिन्छ त यो सरकार?
होइन। यो चाहिँ अब काहीँसम्म पुगे पनि नपुगे पनि यसलाई तार्किक निष्कर्षमा पुर्याउने हो भने हात हाल्नुको अर्थ छ। तार्किक निष्कर्षमा पुर्याउन नसक्ने हो भनेदेखि यो चाहिँ मोलतोल मात्रै गरेको भन्ने अर्थ हुन्छ। जस्तो नारायणका यो कृष्णबहादुरलाई पनि ट्रायल मात्रै गरेको हो कि भन्ने छ। मैले आफ्नै महरालाई त छोडिनँ भने कोही होस् भोलि म छोड्दिनँ भन्ने सन्देश चाहिँ प्रचण्डले दिन खोजेको भन्ने छ। यदि त्यस्तो भयो भने त हामीलाई त्यो कुरामा आनन्द नै लाग्छ, ठिक छ भन्नु नै पर्ने हुन्छ, किनभने यहाँ फटाइ भएको छ भन्ने कुरा हामीलाई पनि लाग्छ। तर हाम्रो भनाइ चाहिँ के भने प्रतिशोध देखिने गरी राजकाज चाहिँ गर्न पाइँदैन, किनभने राज्य त अभिभावक हो नि त। आमा बाबुले पनि जेठो छोरो कान्छो छोरो माइलो छोरो भन्न थाल्यो भने त घर त भाँडिन्छ। समाजमा त्यो चलन छैन भन्ने कुरा त होइन, चलन त छ, तर त्यो खराब हो नि त।
एकदम।
भाइ भाइ बिचमा भेदभाव गर्ने अभिभावक कस्ता हुन् त? सबै त समान भाइहरू हुन्, उनीहरूले पनि गरी खानुपर्छ। अंश निर्भर चाहिँ हाम्रो नेपालको पारिवारिक एउटा प्रचलन छ। त्यस्तो बेलामा एक मुरी खेत फल्ने चाहिँ जेठालाई, अनि 5 मुरी फल खेत खन्ने फल्ने माइलालाई, अनि 10 मुरी फल्ने कान्छालाई भयो भने त त्यहाँ त दाजुभाइ बिचमै द्वन्द्व हुन्छ नि त। त्यसकारण अभिभावकले त तेरो मेरो गर्नै पाइँदैन। अभिभावकले चाहिँ निष्पक्ष तरिकाले परिवार चलाउने हेतु लिनुपर्छ, त्यो चाहिँ यहाँ लिएको पाइएन। मैले भन्न खोजेको मुख्य कुरा चाहिँ त्यो हो।
त्यसमा अब भने चाहिँ भुटानी शरणार्थीमा अब अहिले यस्तो भइसकेपछि माथिसम्म जान्छ भने त अब देखिँदैन नि। अदालतसम्मको स्थिति हेर्दाखेरि होइन डाक्टर साहब, सुरुवातदेखि धेरै गफ गऱ्यो हामीले पहिला पहिला। अब कोही कोही जेलमै छन्, कोही भर्खर सुरु गरिँदैछ, 14 महिनापछि यस्तो भइसकेपछि यो किस्ता किस्तामै गइरहेको छ। त्यसमा
अब त्यस्तो देखियो नि त, जस्तो अब उनी सुरुदेखि नै यसमा आर्जु भन्ने कुरा छ होइन, त्यसपछि पैसाको एउटा पोको बालुवाटारमा पुर्याइएको भन्ने छ र यही प्रयोजनमा चाहिँ उनीहरू बालकोटमा हिजो भेला भएको भन्ने कुरा भयो।
थियो।
अघि पनि कुरा गरियो, उनीहरूले त एउटा प्रेस स्टेटमेन्ट जारी गर्नुपर्छ नि त। जारी गरेको भए पनि मैले चाहिँ देखाएको छैन, भएको छ कि छैन कि भएको छ कि आएको छैन नि त होइन।
छैन, कहीँ आएको छैन।
अब उनीहरूले यो उद्देश्यले हाम्रो चाहिँ यहाँ भेटघाट भएको हो भन्ने कुरा त प्रेस नोट त रिलिज हुनुपर्ने त। अब प्रेस रिलिज नहुँदैको अवस्थामा त हामीलाई मनपर्छ अथवा मन पर्दैन भन्ने आधारमा एउटा कुरा भन्दै बोल्दै हिँड्यौँ भनेदेखि त त्यो त हचुवा हुन्छ, त्यस्तो बोल्नुको त केही पनि अर्थ हुँदैन। त्यसकारण उनीहरू चाहिँ अब प्रामाणिक रूपमा ती चिजहरू आउनु पर्यो। अब प्रामाणिक रूपमा आएको कुरामा मात्रै, जस्तो मलाई सोध्ने हो भने चाहिँ गृहमन्त्रीभन्दा अरूलाई छुनुको केही पनि अर्थ हुँदैन यहाँ। ठ्याक्कै दुईवटा गृहमन्त्री यसको लागि जिम्मेवार हुनुपर्छ। र अब बादलको पालामा को सचिव थियो, यिनको पालामा त यिनै भन्ने कुरा प्रष्टै छ।
देखियो,
अरूलाई डाम्नुको केही अर्थ छैन कि।
अरू डामिए मात्रै होइन
अब त्यस्तो देखियो जस्तो अब भनौँ उनीहरूले भनौँ खानलाई त्यहाँ लगेर छोडिदिए, टोपबहादुर मात्रै पऱ्यो नि त के अर्थ भयो?
केही।
त्यस कारण यसरी मान्छेलाई समात्ने अनि उसको त त्यो बेला त अपूर्णीय क्षति भइसकेको हुन्छ नि त। जस्तो महरालाई लगे त भोलि त छोडिहाले त, अनि के अर्थ भयो त त्यसको? के पनि अर्थ भएन। अर्थपूर्ण चाहिँ धरपकड गर्नु पर्यो राज्यले गर्दाखेरि त, तर हामी कहाँ चाहिँ त्यो चलन भएन। त्यो चाहिँ मैले लेख्दा सराहनीय हुँदैन।
त्यसो भए डाक्टर साहब, यो सरकारमा जुन एउटा राजसपा निस्कियो भने ढलिहाल्ने साँच्चै नै भन्ने कुरा र त्यही राजसभाभित्र अहिले महासचिव मुकुल ढकालले चाहिँ ल्याएको प्रतिवेदनले चर्चा पाएको छ र साँच्चै नै राजसभा ढुक्ने लागेको हो कि त्यहाँ चाहिँ विवादपूर्ण हो कि भन्ने कुरा पनि बुझ्यो। यो चाहिँ के देखियो डाक्टर साहब यो अहिलेको प्रतिवेदन हेर्दा?
अनि यो चाहिँ जुन त्यो मुकुल ढकाल भन्नेले जुन एउटा प्रतिवेदन पेस गरेको छ त्यो ग्राउन्ड रियालिटी आधारित नै डकुमेन्ट हो त्यो। तर उनीहरूले चाहिँ यो भन्ने अधिकार राख्दैनन्। मैले सुरुमै भनेको के भने सरकारमा जाने म्यान्डेटै होइन यो, म्यान्डेट नपाई स्वार्थवश ऊ सरकारमा जान हतारियो। ऊ सरकारमा गएपछि चाँडाभन्दा बढी त क्याबिनेट हुँदैन थियो। जो जो असन्तुष्ट छन् धेरै हदमा मलाई त्यसले नै काम गरेको होला भन्ने लाग्छ। अब के हो त्यो चाहिँ उनीहरूले प्रश्न पार्नुपर्छ, के हो त्यो कुरा। हामीले त एउटा अनुमान गर्ने कुरा आयो, अनुमान गरेर त कहिलेसम्म अनुमान, हावा कुरामा कहिलेसम्म बोलिरहने। आधिकारिक रूपमा चाहिँ हामीलाई सूचना हुनु पर्यो। अब हल्ला त अब अनेक किसिमका हल्ला
अनेक गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा पनि आइरहेको छ यहाँ त, मिडियामा आएको कुरा हो नि।
होइन, अब होइन त्यो त अब पहिलो दोस्रो संविधान सभामै मैले नै अन्तर्राष्ट्रिय मञ्चमा लेखेको थिएँ, 55 जोडी त्यहाँ छ भनेर हस्बेन्ड वाइफको। हिजै 51 सालदेखि नै यस्तै कुरा अब भरत मोहन भए उनकै दाजु हुन् मनमोहन अधिकारी, सिपी मैनाली भए उनकै दाजु हुन् आरके मैनाली, त्यो त चलिराखेकै छ नि त। काङ्ग्रेसमा अहिले तपाईँ यो सुजाताको नाम सुन्नुहुन्छ त? कसको सुन्नुहुन्छ भन्नु त?
छैन, यिनै आर्जु सुनिन्छ।
आर्जुको मात्रै नाम सुनिन्छ। अब यहाँ त यही नै चलन छ। अब अहिले सत्ताबाट बाहिर छन्, रुवावासी छ उनीहरू। अब अहिले थपकन सत्तामा आउने बित्तिकै फेरि अर्को मुड भइहाल्छ। यस्तो किन भयो त भन्दाखेरि हाम्रो राज्य प्रणालीमा शासकहरूलाई स्वविवेकीय अधिकार दिइयो। स्वविवेकीय अधिकार त खतरा हो नि त। विधिको शासनमा त स्वविवेकीय अधिकार भन्ने कुरा कल्पना पनि गर्न सकिँदैन। अब तर यिनीहरूले त्यो स्वविवेकीय अधिकारलाई चाहिँ बढीभन्दा बढी प्रयोग गरे। कतिवटा क्याबिनेट राख्ने, कतिवटा राजदूत बनाउने, कतिवटा विश्वविद्यालय बनाउने, कसलाई भिसी बनाउने, यो सब कुरा त उनीहरूले हचुवाको भरमा गर्ने, यो त पाइँदैन नि त। अब क्याबिनेट उनीहरूले समितिको पनि समिति महासमिति रहेछ एउटा व्याख्यासहित टिप्पणी यसबाट राम्रो हुन्छ भनेर भने भन्ने आधारमा उनलाई 6 महिने मन्त्री बनाइयो। त्यही बेला सूर्यबहादुर थापाले भनेको थिए यस्तो प्रोजेक्ट मिनिस्टर मलाई मान्य छैन भनेर। अब सूर्यबहादुरले क्याबिनेट बनाए, क्याबिनेट बनाइसकेपछि चाहिँ यो मान्छे राखिदिए भन्ने होला। त्यस अन्तर्गत कति मान्छे चाहिँ एमपी थिएनन्। एमपी नभएको मान्छे त मन्त्री हुन त क्यापेबल मानिँदैन संविधान अनुसार। अब यिनीहरूले के भन्यो भने ठिक छ हामी 4 महिना पछाडि उपनिर्वाचनमा जान्छौँ, तपाईँलाई जितेको चाहिएको भनेदेखि विजयी बनाएर पठाइदिन्छौँ, तर अहिलेलाई चाहिँ तपाईँहरू रोक्न पाउनुहुन्न यस्तो भन्छन्। अब मैले के गर्नु त, म भए आँखा चिम्ले ठिक छ भनिदिने, यस्तो व्यवहार त म त आँखा चिम्ले ठिक छ भन्नै सक्दिनँ। त त्यो भएको कारणले यस्तो खालको प्रचलन चाहिँ
हो, ए मुकुलले चाहिँ के ल्याए अचानक भन्दाखेरि अब यसरी हुँदैन, बालेनहरूसँग मिल्नुपर्छ भन्ने कुरालाई कस्तो मान्ने त फेरि?
अनि त्यो अवसरवाद हो, त्यो मैले त अवसरवाद हो र रासोपालाई अवसरवादीले नै सिद्ध्याउँछ भन्ने जस्तो लाग्छ मलाई।
त्यो चाहिँ
किनभने त्यहाँ चाहिँ हाई प्रोफाइलका मान्छेहरू पनि पुगेका छन्, हाई प्रोफाइलका मान्छे पुगेका छन्, उनले त्यहाँको चाहिँ लोलाई मेन्टेन गर्नुपर्ने हुन्छ, त त्यो गर्न उनीहरूलाई सजिलो हुँदैन। अब योभन्दा सजिलो उपाय छनौट गरौँ भन्दाखेरि उनीहरूसँग पनि त्यस्ता उपायहरू छैनन्। अनि यस्तै गोल चक्करमा, दुनियाँ गोल चक्करमा विकल्प छ तर विकल्प बनाउने चाहना छैन नि त।
विकल्प छैन।
जस्तो विकल्प छ कि छैन भनेर हेऱ्यो भने त जस्तो हिजो त राजा थियो विकल्प, कुनै बेलामा राजा आउन सकिहाल्थ्यो। अब अहिले चाहिँ अर्गनाइज भएर बसेको त्यो एउटा चाहिँ सैनिक शक्ति छ, त्यहाँ पनि अनेक किसिमका विवादहरू नभएका होइनन्, अनेक विवादहरू छन् जुन कुरा मैले 20 वर्षदेखि उठाइ पनि आएको छु। किनभने नेपालका सामान्यतया सम्भ्रान्त नेपालीहरू चाहिँ त्यो निष्ठामा हुँदैनन्, उनीहरू चाहिँ मोलतोलमै, उनीहरूले हिजो जागिर पनि त्यसरी नै पाए, पदोन्नति पनि त्यसरी नै भयो। पदोन्नति हुँदै जाँदाखेरि उनीहरूले के देखे भनेदेखि मानिलियो एउटा चाहिँ बिए आइए मात्रै रहेछ भने बिए पास, अब त्यहाँभन्दा माथि कर्नेलमा लड्नु पऱ्यो भने बिए पास चाहियो भन्ने विज्ञापन खुल्यो भनेदेखि त अब भनेकोलाई बिए पास गरेको विज्ञापन कहाँबाट लिएर आउने, जा भाइ भन्यो, फार्मेसीमा एउटा बोकेर लिएर आयो। अब अहिले त्यहीमा चाहिँ ठुल्ठुला चाहिँ सैनिक अधिकृतहरू परेको परे देख्छौँ हामी। कारण चाहिँ त्यो हो। त्यसरी हचुवाको भरमा चाहिँ राजपाट गर्न खोजियो भनेदेखि त्यो मध्ये त घातक हुन्छ।
मतलब मुकुलले हचुवाको कुरामा विवेकशील जस्तो हुन्छ भनिदिए डाइरेक्ट, अथवा रासोपा तत्काल त्यति भइहाल्ला त, अथवा बालेनसँग मिलिहाल्ला त भन्ने कुराले विश्लेषण।
होइन, बालेनसँग मिल्ने, काङ्ग्रेसमा जाने कि कुनै अर्को दल खोल्ने कि त्यो चाहिँ तफसिलको कुरा भयो। मुख्य कुरा चाहिँ मुकुल र रवि लामिछानेको बिचमा जे द्वन्द्व देखा पर्यो त्यो द्वन्द्व के हो भन्ने कुरा चाहिँ मुख्य हो।
अब यिनले अहिले यो प्रतिवेदनको सम्पूर्ण बैठकको चाहिँ लाइभ गर्नुपर्छ भन्ने आग्रह गरिरहेका छन्।
तर अब त्यो त चलन छ त, काङ्ग्रेसको भर्खर मात्रै गरेका थिए, त लाइभ गरौँ भन्ने माग राखे भनेदेखि त अब त्यो माग चाहिँ उनले कुन अभिप्रायबाट राखेको भन्दो हो नेतृत्वले चाहिँ फेरि, किनभने उसलाई त अभिप्राय चाहियो।
भन्ला।
यो मुकुलको अभिप्राय नै गलत भएको हुनाले गलत रिपोर्ट ल्याएको छ भनिदियो भने त त्यो त त्यतिकै भुस भएर गयो। अब त्यो चाहिँ उनीहरूले कसरी गर्छन् त्यो म भन्न सक्दिनँ उनीहरूले।
अब यहाँ पार्टीको हिसाबमा पूर्णतः रासोपा एकापट्टि, मुकुल एकापट्टि देखियो, उता महासचिव पदमा जिम्मेवारी थिए। हजुरले भने जस्तै पदकै हिसाबमा यो समस्या आएको के हो त खासमा?
होइन, जस्तो यिनीहरू त स्खलित हुँदै गए नि त, कमजोरमाथि कमजोर, कमजोरमाथि कमजोर। राजधानी जस्तो ठाउँमा चाहिँ त्यत्रो सिट जितेको के अरे माओवादी अब अहिले अस्तित्वमा लड्दै गरेको भनेपछि यो त ठुलो ठुलो हेर्न त कसैले पनि सक्दैन थियो नि। हामीले त डे वानदेखि भनेको तिमीहरू अघि पनि मैले भने तिमीहरूलाई भनेको सत्तामा जाने मेन्डेटै होइन नि त। रासोपा भने त 21 सिट भएको न हो, 21 सिट भएकोलाई सरकारमा जाने कुनै अधिकार हुन्छ त? त्यति हुँदाहुँदै पनि गए। अब गएपछि त अब सत्ताको अखडामा गएपछि त सबै किसिमका प्रतिरोधहरू हुन्छन्, किन हुँदैन?
आफ्नैबाट पनि हुँदो रहेछ।
आफ्नै हो भने त नेकपालाई कसले विभाजन गरेको त? आफ्नै भनेको त्यही होइन, आफ्नो अगाडि दाजु आफ्नो भाइ भन्दा अगाडि कोही हुन्छ त? तर समाजमा त्यो कुरा पनि त्यति मर्यादित अवस्थामा छैन। जसलाई मन पर्यो तसलाई जे मन लाग्यो त्यो गर्ने यस्तो खालको अभ्यास छ। त्यसबाट त केही पनि वे आउट आउँदैन नि त।
यतापट्टि डाक्टर साहब, यो सहकारीको कुरा धेरै चर्चा भयो। अब अहिले भट्टाभट्टी लालीगुराँस जस्ता सहकारीका 6-6 अरब खाने व्यक्तिहरू पक्राउ परेको आज प्रहरीले सार्वजनिक गरेर देखिन्छ। ध्वस्त त ध्वस्तै पारेको छ सहकारीमा। अब यो काङ्ग्रेसका कुरा, रविकै कुरा आउँथे, यो कहाँसम्म जाँदैछ त? यो पक्राउ पर्नुलाई न्याय पाउने कुरामा जनताले, पीडितले के देखिँदैछ?
अब यो अदालतले नै हस्तक्षेप गरेर एउटा न्यायिक र दीर्घकालीन असरको निर्णय गरिदियो भने चाहिँ चाँडोभन्दा चाँडो प्रतिवेदन, चाँडोभन्दा चाँडो परिणाम आउन पनि सक्ने भयो। त्यो नभएर प्रपञ्च गरेर अघि मैले भने हेर्दा हेर्दैमा हेर्न नमिल्ने अनि भन्दै चाहिँ पन्छिन थाल्यो भनेदेखि त त्यसको त के उपाय हुन्छ त? केही पनि हुँदैन।
अन्तिममा डाक्टर साहब, बालेन शाह र यी जनप्रतिनिधिहरूको यो टकराव अलि माथि नै पुगेर देखियो, छोड्ने स्थिति देखेनन्। यो हजुरले पहिला भने जस्तै त्यही लेभलमा जाँदैछ अथवा बालेनले गर्नुपर्ने स्ट्राटेजी के त?
होइन, बालेनले त लब्ध प्रतिष्ठित व्यक्तिहरू सबैलाई भेला गरेर चाहिँ कसरी जानु ठिक होला भनेर मैले भनेको श्वेतपत्र भनेकै त्यही हो। त्यो गरेर चाहिँ उनीहरूले एउटा श्वेतपत्र जारी गर्ने र कार्ययोजनाहरू पनि ती नै उल्लेख गर्ने। हामी 6 महिनामा यस्तो गर्छौँ, 9 महिनामा यसो गर्छौँ, 12 महिनामा यसो गर्छौँ, 13 वर्ष मैदानमा चाहिँ चुनावको विषय लिएर मैदानमा आउँछौँ। उनीहरूले यदि मैले भनेको मान्छन् भने गर्ने कुरा चाहिँ, तर उनीहरू त्यो मान्दैन। उनीहरू जसरी भए पनि सत्तामा चिप्किने र चाहिँ आफ्नो चुनावको ग्यारेन्टी पनि त्यसमार्फत गर्ने, अरू कुरामाथि त्यस प्रकारले गर्ने भनिरहेछन्। अब त्यो हामीले गर्नु त हुँदैन। त उनीहरूले चाहिँ यो पद्धतिलाई उनीहरूले आत्मसात गरिदिएको खण्डमा त्यो अर्थपूर्ण हुन्छ। अब उनीहरू पद्धति पनि मान्दैनन्, उनीहरू जे आफूलाई मन लाग्यो त्यसमा उनीहरू अभ्यस्त भइसके भन्ने कुरा छ क्या। एमालेको यो जुन विधान अधिवेशन भएको थियो त्यसको दस्तावेजमा चाहिँ सुरुदेखि खास गरी यो विभाजनको प्रपञ्चको क्रिएटरै महाकुने हुन् भन्ने जस्तो गरेर त्यहाँ लेखिराखेको छ। त यो शैलीले गर्दाखेरि आज यो समस्या भयो। यो शैलीलाई मैले देख्दाखेरि पनि फेर्नुपर्छ, यसमा कुनै उपाय छैन।
यता बालेनले पनि यो कुरा उसले खेपिराख्नुपर्छ होइन, यो चुनौती।
होइन, बालेनले त अब राजनीति हो, राजनीतिमा त के के मात्रै, जस्तो एक मदन भण्डारीलाई विद्या ओली र प्रचण्ड भएर मारे, उनीहरूको एफआइआर थियो, अनि मोटरसाइकलमा चढाएर डेटिङमा लगे, अनि त्यो चाहिँ हुने, यो चाहिँ नहुने भन्ने के छ त? ल भन्नु त, अब राम्रो हो कि नराम्रो त्यसमा डिबेट गर्न सकियो, तर यो चिज के हो त? जब क्षेत्री बाहुनले नै बाटो बिराउँछ भने अन्य जातिहरूले त आफ्नो अनुकूलको गरि नै हाल्छन् नि त। त्यसकारण मुख्य कुरा आफ्नो क्षेत्र सुधार्ने कि नसुधार्ने भन्ने हो। अब सुधार्नेतिर गइयो भनेदेखि अब त्यो राम्रो कुरा भयो, अब सुधार्नेतिर गइएन भने त अब डुब्नुको त केही पनि विकल्प हुँदैन।
स्मार्ट सिटी काठमाडौँ बनाउन त यो जनप्रतिनिधिहरू अरू 166 जनालाई पनि त आवश्यकता होला नि त, तर त्यो देखिएन फेरि बालेनको हिसाबमा हेर्दा।
होइन, अब एकमुष्ट उनीहरूलाई केही दिएर त्यो सुविधा अन्तर्गत यो गर्नुपर्नेमा अब हरेक कुरामा बालेनै बालेन भनेर कसरी समस्याको समाधान हुन्छ र भने। त्यसकारण बालेनलाई त मेरो कुरा नगरवालाले मान्छन् भने काम गर्न दिनु पर्यो। ल ठिक छ, हाम्रो समर्थन छ, के गर्न खोजेको तपाईँले काठमाडौँ महानगरपालिकालाई तपाईँको काम चाहिँ, तपाईँको काममा तपाईँको भिजन चाहिँ एक्सप्रेस हुन्छ भनिदिएको भए यी सब कुरै नहुने। अब अनेक किसिमका कुराहरू त्यहाँ हुन गए, पारिवारिक कुराहरू होलान्, द्वेषका कुराहरू होलान्, राजनीतिक कुराहरू होलान्, सैद्धान्तिक कुराहरू होलान्। ती कुरा त राजनीतिको अखाडामा छिर्ने मान्छेले स्वाभाविक रूपमा लिनुपर्छ, त्यसलाई प्रतिकार गर्नुपर्छ, केही पनि उपाय छैन।
अब भुटानी शरणार्थीको प्रकरण फेरि बल्झिएसँगै बादलको छोरा पक्राउ आज अब अदालतमा पेस गर्ने कुरा छँदैछ। त्यो प्रकरण सुरुवात फेरि भएपछि अथवा त्यसको हिसाबमै हेर्ने अथवा राजनीतिक हिसाबमा हेर्ने,